हेलो नमस्ते, म बद्री हजुरहरूलाई एउटा सानो भिडियो बनाउन गइरहेको छु, जुन भिडियो हो स्क्रिनकास्टको बारेमा। म सर्वप्रथम त हजुरहरूलाई अलिकति वर्णन गर्न चाहन्छु स्क्रिनकास्ट के हो भन्दा हजुरको एउटा कन्टेन्ट जुन हजुरले बनाउनुहुन्छ हजुरको एउटा ट्यालेन्ट अनुसार, भन्नुको मतलब एजुकेसन साइट, डान्स, स्पोर्ट या अन्य अदर, भन्नुको मतलब हजुरमा के ट्यालेन्ट छ, जुन हजुरको ट्यालेन्टलाई जुन अटो प्ले गरेर मोबाइल स्क्रिनबाट हजुरले जुन लाइभ गर्नुहुन्छ त्यसलाई भन्छौँ हामी स्क्रिनकास्ट। यसमा अर्को प्रश्न निस्कन सक्छ, स्क्रिनकास्टबाट के हामीले डब्लुटी कभर गर्न सक्छौँ? अभियसली हामीले धेरै मात्रामा सोचे भन्दा पनि डब्लुटी गेन गर्न सक्छौँ र आफ्नो वाच टाइमलाई बढाउन सक्छौँ। कसरी त भन्दा हजुरको ओरिजिनल कन्टेन्ट जुन तपाईँ लाइभ बस्नुहुन्छ, लाइभ बस्दा तपाईँले के के क्राइटेरियाहरू फलो गर्नुहुन्छ भन्नुको मतलब तपाईँको सराउन्डिङ, तपाईँको वरिपरि कुनै त्यस्तो नोइज आउनु भएन, जुन तपाईँको मात्रै भोइस जुन तपाईँ लाइभ बस्नुहुन्छ त्यही खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ। भन्नुको मतलब तपाईँले भिडियो बनाइराख्नु भएको छ, तपाईँले कुनै कन्टेन्टहरू बनाइराख्नु भएको छ भने तपाईँको भोइस मात्र एक्सेप्टेड हुन्छ। त्यसले गर्दा हजुरले स्क्रिनकास्टको भिडियो र कुनै कन्टेन्ट बनाउँदाखेरि यो कुरा ध्यान दिनुपर्ने हुन्छ। भन्नुको मतलब तपाईँले 1 मिनट 2 मिनट तपाईँले चाहे अनुसारको भिडियो बनाउन सक्नुहुन्छ। स्क्रिनकास्टको मतलब के हो त भन्दा स्क्रिनकास्टद्वारा हजुरले केही कुराहरू सिकाउनु गइराख्नु भएको छ तपाईँको भ्युवरलाई भन्ने एउटा राम्रो सन्देश जान्छ। त्यसपछि कसरी भ्युवर्सहरू तपाईँको स्क्रिनकास्टमा आउँछ त भन्दा तपाईँको स्क्रिनकास्ट सेम लाइक लाइभ जस्तो चलिरहेको हुन्छ, त्यसमा म आउन सक्छु, हजुरको सबै जुन सब्सक्राइबरहरू आउन सक्नुहुन्छ र तपाईँको जुन कन्टेन्ट चलिरहेको छ त्यसमा लाइक कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको बादमा हजुरले रिस्पोन्स पनि दिन सक्नुहुन्छ। रिस्पोन्स कसरी दिने भन्दा त अर्को मोबाइल हुनुपर्छ तपाईँको, जुन अर्को मोबाइल सेम आइडी तपाईँले लगइन गरेको हुनुपर्छ। त्यसपछि तपाईँले राम्ररी रिस्पोन्स पनि दिन सक्नुहुन्छ। अब कसरी स्क्रिनकास्ट गर्ने त भन्दा स्क्रिनकास्ट गर्ने तरिका म तपाईँहरूलाई mobile screen through step by step सिकाइरहेको छु, जुन हजुरले यो भिडियो हेरेर स्क्रिनकास्ट आरामसे गर्न सक्नुहुन्छ र तपाईँको डब्लुटी गेन गर्न सक्नुहुन्छ। लागौँ है त मोबाइल स्क्रिनतिर। म हजुरलाई राम्ररी थाहा छ लाइभ कसरी बस्ने भनेर। सबसे पहिला तपाईँले युट्युब यहाँ देखिराख्नु भएको छ, यो युट्युबलाई ओपन गर्नुपर्ने हुन्छ, जुन तपाईँलाई राम्ररी थाहा छ। त्यहाँसम्म मैले युट्युब ओपन गरिसकेको छु, जुन मेरो एउटा लाइभको अप्सन आइसकेको छ, जुन पेन्सिल देख्दै हुनुहुन्छ त्यो पेन्सिललाई मैले क्लिक गरेँ। यसमा तपाईँले थम्बनेल लगाउन सक्नुहुन्छ तपाईँको चाहे अनुसार। अर्को कुरा म हजुरलाई अलिकति के सम्झाउन चाहन्छु भने हजुरको थम्बनेल धेरै एउटा एट्र्याक्सन गर्ने टाइपको हुनुपर्छ, जुन थम्बनेल हेर्दै मान्छेले तपाईँको जुन भिडियोलाई क्लिक गरेर केही समय हेऱ्यो भने हजुरले धेरै बेनिफिट लिन सक्नुहुन्छ। त्यसले गर्दा हजुरले थम्बनेल राम्रो बनाउनुहोस्। अहिले मैले एक्जाम्पलको लागि पुरानै थम्बनेल युज गरिरहेको छु। मैले थम्बनेल युज गरिरहेको छु। थम्बनेल मैले यहाँ तल अपलोड थम्बनेलमा म जान्छु। अपलोड थम्बनेलमा गइसकेपछि मैले भनिहालेँ, यतिखेर म तपाईँलाई एउटा एक्जाम्पलको लागि पुरानो थम्बनेल युज गरिरहेको छु। पुरानो थम्बनेल केही दिन अगाडिको, जुन पहिलाको भिडियोमा मैले यो थम्बनेल युज गरिसकेको छु। अहिले मैले सेभ गरेँ। सेभ गरिसकेपछि हजुरले यहाँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। मैले अहिले यसलाई अनलिस्टेड गरेको छु, यो मैले डेमोन्स्ट्रेसन मात्रै हजुरलाई देखाइरहेको छु। तपाईँले जानुपर्ने हुन्छ, देख्दै हुनुहुन्छ स्क्रिनकास्ट देख्नुभयो नि यहाँ, यो स्क्रिनकास्ट, यसलाई अन गर्नुहोस्। स्क्रिनकास्टलाई अन गरिसकेपछि एक स्टेप हामी भित्र जान्छौँ। देख्नुभयो तपाईँको यो स्क्रिनकास्ट अन भइसकेको छ। त्यसपछि हामीले नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गर्नुहोस्।
नेक्स्ट गरिसकेपछि no not to for kid तपाईँको आइसकेको छ, यहाँ देख्नुभयो नि। त्यसपछि फेरि तपाईँ नेक्स्टमा जानुहोस्। नेक्स्टमा गइसकेपछि तपाईँले के गर्नुहोस् भने नेक्स्ट गर्नुभयो। नेक्स्ट गरिसकेपछि हजुरको जुन यो खालको एउटा स्टार्ट आउँछ, यसलाई तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यसको बादमा तपाईँको अर्को स्टेप आउँछ, जुन स्टेप गट it देख्नुहुँदैछ, यो गट इटलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसको बादमा हजुरको no not to for kid तपाईँले गरिसक्नुभयो। त्यसको बादमा हजुरले के गर्नुहोस् भने यो खालको एउटा अप्सन आउँछ, त्यसमा हजुरले यो फोटोलाई चुज गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गरिसकेपछि हजुरको अर्को अप्सन आउँछ, यो यसमा ध्यान दिनुपर्ने कुरा हुन्छ। तपाईँको यो क्यामेरा देखाइरहेको हुन्छ, जुन यो क्यामेराले गर्दा हजुरले यो क्यामेरालाई क्लिक गर्नुपर्ने हुन्छ। त्यो क्यामेरालाई क्लिक गरिसकेपछि हजुरको यो क्यामेरा अफ गरिसक्नुभयो, देख्नुभयो, अफ गरिसकेपछि हजुरले यो सेटिङ बटनमा जानुपर्ने हुन्छ। यसमा गएपछि हजुरले यो खालको एउटा भोल्युम देख्दै हुनुहुन्छ नि, यो भोल्युम यसलाई सबसे तपाईँको यता मिनिमाइज गर्नुपर्ने हुन्छ। मिनिमाइज भनेको तपाईँले यसलाई आरामसे यता यता खिचेर यसलाई मिनिमम गर्नुहुन्छ। मिनिमम गरिसकेपछि तपाईँको स्क्रिनमा यो खालको आउँछ, देख्नुभयो फोटो। यो चाहिँ तपाईँको स्क्रिन कास्टमा तपाईँको ठुलो फोटो देखिनु त्यो पनि चल्छ, तर तपाईँले यस्तो सानो बनाउनु भने त्यो राम्रो हुन्छ। त्यसको बादमा हजुरले के गर्नुहोस् भने यो खालको एउटा अप्सन आयो जुन देख्दै हुनुहुन्छ यहाँ। यसको बादमा हजुरले मैले भनिहालेँ यहाँ फोटोबाट तपाईँ छिर्नुपर्ने हुन्छ। यो फोटो देख्दै हुनुहुन्छ, अहिले अलिकति तपाईँलाई ज्यादा उ भयो होला, यो फोटोबाट छिर्नुहोस्। यो फोटोबाट छिरेपछि तपाईँले चाहे अनुसारको जुन तयार गर्नुभएको भिडियो, जुन भिडियोको रेसियो हुनुपर्छ 16.9 र 9.16 को, जुन हजुरलाई राम्ररी थाहा छ। अब हजुरलाई मैले भिडियो चुज गरिसकेँ, मेरो भिडियो यो चल्नु थालिसक्यो, आइसक्यो। यो भिडियो तपाईँको स्क्रिन कास्टको लागि तयार भइसकेको छ, चलिसकेको छ। त्यसपछि तपाईँले के गर्नुहोस् भने यो खालको तपाईँको अप्सन आउँछ जुन तपाईँले गो बटनलाई थिच्नु भएको छैन, जुन हो यो गो लाइभ। यसलाई तपाईँले क्लिक गरेपछि तपाईँको लाइभ सुरु हुन्छ। तर तपाईँले एउटा कुरा ध्यान दिनुहोस्, तपाईँको कुनै नोइजहरू आयो भने तपाईँले यो म्युटलाई म्युट गर्न सक्नुहुन्छ। अर्को कुरा, यो स्क्रिन कास्ट गरेको मोबाइल कुनै मान्छेहरूको आवाज कुनै मान्छेहरू पुग्ने ठाउँमा नराख्नुहोस्, अलग ठाउँमा राख्नुहोस्, जुन एक्स्ट्रा भोइसहरू नजाओस्। त्यसले गर्दा कुनै बेला तपाईँले भोइसहरू म्युट गर्नु पर्यो भने यो बटनमा तपाईँले क्लिक गरेर जुन भोइसलाई म्युट राख्न सक्नुहुन्छ। अर्को कुरा हजुरले धेरै बुझिसक्नुभयो। अब म के गर्दैछु भने गो लाइभ गर्दैछु। यो हो गो लाइभ, तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। गो लाइभको बादमा तपाईँको स्क्रिन आउँछ यो खालको, जुन देख्नुहुँदैछ गो लाइभ 003 सेकेन्ड यहाँ माथि देख्नुहुँदैछ। यसलाई के गर्नुहोस् भने हजुरको यो खालको एउटा बारहरू आउँछ, जुन यो खालको एउटा बारहरू आउँछ, यसलाई हटाउनुको लागि यही भिडियोमा यहीँ पनि क्लिक गर्नु सक्नुहुन्छ, तपाईँले यहीँ पनि क्लिक गर्नु सक्नुहुन्छ, नत्र तपाईँले यहाँ तल क्लिक गर्नु सक्नुहुन्छ, जुन यहाँ जुन फोटो देख्दै हुनुहुन्छ, जुन मैले हजुरलाई देखाएको थिएँ अलिकति, जुन तपाईँको यो फोटोमा पनि क्लिक गर्नु सक्नुहुन्छ, यो फोटोमा क्लिक गर्नु सक्नुहुन्छ। जुन यो खालको डिस्टर्बेन्स आइरहेको छ यहाँ देख्दै हुनुहुन्छ, यो खालको डिस्टर्बेन्सलाई हटाउनु। अब त्यसलाई क्लिक गरिसकेपछि तपाईँको स्क्रिन कस्तो आउँछ भने यो खालको तपाईँको हटाइसक्नु भएको छ, तपाईँको स्क्रिन यो हटेको आउँछ, हटेपछि तपाईँको लाइभ सुरु हुन्छ। यसरी तपाईँको स्क्रिन कास्ट गर्नुहोस्, तपाईँको डब्लुटी धेरै राम्रो बढ्न सक्छ। तपाईँलाई अर्को मनमा कौतूहल लागिरहेको होला के भविष्यमा मेरो च्यानल त बिग्रिँदैन भनेर, यसको लागि चिन्ता नगर्नुहोस्, किनभने च्यानल कसरी बिग्रिन्छ भने पहिला भूत घोस्टको भिडियोहरू धेरै स्क्रिन कास्ट गरेको थियो। कसरी स्क्रिन कास्ट गरेर घोस्टको पिक्चरले च्यानलहरू टर्मिनेटेड भयो त, भन्नुको मतलब च्यानलहरू डिसमिस, च्यानलहरू मोबाइलबाट युट्युबबाट रिमुभ भयो त भन्दा 5जनामा 5जनाले त घोस्टको पिक्चर लगायो। पछि मनो हुने बेलामा जुन एउटा स्टोक टेकिङ बोर्ड जस्तै हुन्छ जुन हरेक कुराहरू एनालाइसिस गर्छ, त्यतिखेर एउटा घोस्टको पिक्चर एकजनामा मात्र होइन, 10जना 15जना 200 300जनामा सेम भिडियो जुन स्क्रिन कास्ट भयो, त्यस्तो च्यानलहरू रिमुभ गरेको छ युट्युबले। अरू मैले भनिहालेँ, धेरै कुराहरू वर्णन गरिसकेँ। तपाईँको ओरिजिनल कन्टेन्ट हुनुपर्छ, तपाईँले डब्लुटी धेरै गेन गर्नु सक्नुहुन्छ। म तपाईँलाई एभिडेन्स लास्टमा देखाउँछु भनेको थिएँ, त्यो म तपाईँलाई देखाइरहेको छु। अब हेर्नुहुन्छ त राम्ररी। म हजुरलाई जुन मेरो फ्यामिलीको, भन्नुको मतलब मेरो फ्यामिलीले स्क्रिन कास्ट गरेको जुन केही डब्लुटीहरूको बारेमा देखाइरहेको छु, जुन यहाँ देख्दै हुनुहुन्छ। मैले 24 देख्नुभयो नि, यहाँनिर 24 अगस्त 2025 को थियो 2768, यहाँनिर देख्नुहुँदैछ 2768। अब हेर्नुहोस् 25 अगस्त 2025मा कति बढेको छ त डब्लुटी स्क्रिन कास्टबाट म हजुरलाई देखाउँछु। यहाँनिर हेर्दै हुनुहुन्छ तपाईँले 2844 देख्नुभयो। 2844 कहिले भएको भन्दा 25 अगस्त 2025मा देख्नुभयो। एक दिनमै तपाईँको डब्लुटी कति घटेको छ यहाँबाट हिसाब गर्नु सक्नुहुन्छ। यहाँबाट तपाईँको पहिलो दिनमा कति थियो 27,068, ए 2768, जुन 2768 यहाँ देख्दै हुनुहुन्छ, यहाँ 2768 यहाँ देख्दै हुनुहुन्छ। त्यसको एक दिन बादमा तपाईँले हेर्दै हुनुहुन्छ 2844 देख्नुहुँदैछ नि, यहाँ 2844 जुन डेट पनि यहाँ देख्दै हुनुहुन्छ। त्यसले गर्दा हजुरले कसरी पाउनुहुन्छ त डब्लुटी, अलिकति यसमा हजुरलाई कन्फ्युज हुनसक्छ। हेर्दै हुनुहुन्छ यहाँ यो 25 भ्यू, 55 भ्युज, 55 भ्युजमा चाहिँ कति डब्लुटी आयो त भन्दा तपाईँलाई म देखाउँदैछु। 55 भ्यूमा वाच टाइम आयो, यहाँ देख्दै हुनुहुन्छ, यहाँ 58 हर्स 2 मिनट, 58 घन्टा 2 मिनट आयो। देख्नुभयो यहाँको ड्रप। भन्नुको मतलब मेरो फ्यामिलीको स्क्रिन कास्टमा कमसेकम 4वटा या 5वटा मोबाइलले कन्टिन्यू वाच गरेको थियो। यो कति घन्टा स्क्रिन कास्ट भयो त भन्दा तपाईँले हेर्दै हुनुहुन्छ यहाँ 11 घन्टा 13 मिनट स्क्रिन कास्ट भएको छ, देख्नुभयो। यो थियो तपाईँलाई म एभिडेन्स देखाउँछु भनेर। अर्को एभिडेन्स पनि छ जुन हाम्रो मनु राईको, उहाँको एभिडेन्स हजुरलाई म अलिकति देखाउँछु। अलिकति म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको watch times hours 1.3K चलिरहेको छ भने यो भनेको सुपर एक्सुलेन्ट हो। तपाईँ विदिन 2 मन्थमा तपाईँले 4K cross गर्नुहुन्छ तपाईँको स्क्रिन कास्टबाट। म तपाईँलाई ग्यारेन्टीको साथ भन्छु। तपाईँले एक रातमा 53 एबभ डब्लुटी पाउनुहुन्छ भने के तपाईँले क्रस गर्नु सक्नुहुन्न? यो तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। अर्को कुरा मैले मनु राईको भनिरहेको थिएँ, हजुरहरूले राम्ररी चिन्नुहुन्छ। मनु राईको एक रातको स्क्रिन कास्ट यहाँ हेर्नुहोस्, तपाईँले यहाँ देख्दै हुनुहुन्छ 14K देख्नुभयो नि, 14K देख्नुभयो। त्यसको डाउनमा देख्दै हुनुहुन्छ 107, not a jokes, यो जोक्स होइन, 107 उहाँले स्क्रिन कास्ट गरेर ल्याउनु भएको डब्लुटी 1 घन्टा 100 घन्टा 7 मिनट, योबाट तपाईँ पत्ता लगाउन सक्नुहुन्छ। त्यसले गर्दा हजुरहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले धेरै कुराहरू गर्नुहुँदैछ, म खुसी लाग्छ, तर हजुरको च्यानल त्यतिर पनि एउटा मनको लागि क्यापेबल हुँदै छैन भने तपाईँले स्क्रिन कास्ट गर्नुहोस्। तपाईँको डब्लुटी कन्टिन्यू गर्नुभयो भने 2 महिनामा तपाईँको डब्लुटी कभर हुनसक्छ। त्यसले गर्दा हजुरलाई यो सानो भिडियो बनाउन गइरहेको छु आज, र सके पनि आउने दिनहरूमा धेरै कुराहरू डिस्कस गर्नेछौँ। हजुरलाई एउटा सानो कुरा लास्टमा के भन्न चाहन्छु भने हजुरको मोबाइल बिग्रिन सक्छ स्क्रिन कास्टले। कसरी भन्दा 11 घन्टा मोबाइलको ब्याट्रीले थाम्दैन, त्यसले गर्दा 11 घन्टाको लागि तपाईँले चार्ज कन्टिन्यू कनेक्ट गरिदिनुहोस्, तपाईँको च्यानल कमसेकम मनो त हुन्छ। त्यसले गर्दा यसमा ध्यान दिनुपर्ने हुन्छ हजुरहरूले। यति भन्दै लास्टमा केही मिस्टेकहरू हुनसक्छ मेरो बोलीको क्रममा, हजुरहरूले सुधारेर मलाई एक्सक्युज दिनुहुन्छ भन्दै आउने दिनहरूमा भेट्ने नै छौँ। यति भन्दै बाई, नमस्ते, फेरि भेटौँ।